पूजा शर्मा र प्रदीप खड्काले पहिलो पटक स्क्रिन सेयर गरेको फिल्म हो प्रेमगीत। प्रेमगीतमा देखिएसँगै यो जोडीको चर्चा बढ्न थाल्यो, तर त्यसपछि यो जोडी भने सँगै देखिएको छैन। यो जोडीलाई दर्शकले रुचाए पनि यो जोडीलाई फेरि हेर्ने अवसर भने दर्शकले पाएका छैनन्, किनकि प्रेमगीत 2 मा पूजा शर्मा र सुदर्शन थापा नभएसँगै यति बेला यिनीहरूको सहकार्य भने हुन सकेको छैन। एकपटक फेरि प्रदीप र पूजालाई सँगै हेर्ने दर्शकको चाहना अगाडि आएको छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण हुने चलचित्र पर्खी बसे 2 मा यो जोडीलाई हेर्ने दर्शकको चाहना रहेको सामाजिक सञ्जालमा देख्न सकिन्छ। फिल्ममा पूजा शर्माको अभिनय रहने चर्चा भएसँगै मेल क्यारेक्टर को रहन्छन् त भन्ने चर्चा सुरु भएको हो र कतै प्रदीप खड्का त हुने होइनन् भन्ने चर्चा पनि चल्न थालेको छ। दर्शकले भने यो जोडीलाई सँगै हेर्ने चाहना अगाडि राखेका छन्, तर प्रदीप र पूजाको जोडी फिल्ममा सँगै आउँछ या आउँदैन यो भने हेर्न बाँकी नै छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्मित सुपरहिट फिल्म हो पर्खी बसे र यो पर्खी बसे 2064 सालको चैत्रमा प्रदर्शनमा आएको थियो। यति बेला यसलाई लभ डायरिजका निर्देशक सौरभ चौधरीले निर्देशन गर्दैछन्। फिल्ममा कथा पनि उनकै रहेको छ। साङ्गीतिक प्रेम कथामा आधारित फिल्मलाई दर्शकले निकै रुचाएका थिए र यसपटक पनि रुचाउने विश्वासका साथ निर्देशक चौधरीले काम गरिरहेका छन्। उनको डेब्यू फिल्म लभ डायरिजको ट्रेलर सार्वजनिक भइरहँदा उनले पर्खी बसे 2 का लागि पटकथा लेखनमा सुशील पौडेलसँग सहकार्य गर्दैछन्। फिल्ममा पूजासँगै पहल शाह र आकाश श्रेष्ठ रहने चर्चा चलिसकेको छ, तर निर्माण पक्षले भने यसलाई प्रस्ट्याएको छैन। फिल्ममा पूजाको जोडी को हुने त अथवा पूजा रहने नरहने भन्ने विषयमा चर्चा भइरहेको छ। यदि पूजाले फिल्म खेल्ने सहमति जनाइसकेकी छिन् भने उनको जोडी को रहने भन्ने चर्चा चल्नु स्वाभाविक नै हो र दर्शकले सामाजिक सञ्जालमा पूजासँग प्रदीपलाई हेर्न चाहेको चर्चा अथवा आफ्नो चाहना व्यक्त गरिरहेका छन्। अब हेरौँ पूजा र प्रदीपको जोडी आउँदो कुन फिल्ममा रहन्छ कि पर्खी बसे 2 मै रहन्छ, यो भने आउँदो समयले नै बताउनेछ।